कोठाको भाडा 8,000, 9,000, 10,000 कुन मापदण्डमा टेकेर कसरी निर्धारण गरिन्छ सभामुख महोदय? म सामानमा प्राइस ट्याग टाँसे जस्तो घरको भित्तामा भाडा दर टाँस्नुपर्छ त भन्दिनँ, तर बस भाडा तोकिए जस्तै घर भाडा, कोठा भाडाको पनि वैज्ञानिक मापदण्ड बनाउनै पर्छ। के तीन तहको सरकार तीन तले घर हुनेहरूको मात्रै हो सभामुख महोदय? सम्माननीय सभामुख महोदय, आज मैले यो विषयमा बोल्दा मेरो घर मेरो मर्जी भन्ने जवाफ आउला, तर हामी जस्ताले भाडा तिरेर नै हजारौं घरबेटीको घर चलेको छ। अनि भाडा यत्रो कोठाको भाडा 8,000, 9,000, 10,000 कुन मापदण्डमा टेकेर कसरी निर्धारण गरिन्छ सभामुख महोदय? घरबेटीको इच्छा बाहेक अर्को मापदण्ड छैन, भएको पनि लागू भएको छैन। यो सामान्य विषय होइन सम्माननीय सभामुख महोदय। दूर दराजबाट आएर घरबाट खर्च मगाएर पढ्ने विद्यार्थी, दैनिक ज्यालादारी गर्ने मजदुर र निम्नवर्गीयसँग प्रत्यक्ष दैनिक सरोकार भएको विषय हो। अनि सरकार बहाल कर चाहिँ उठाउने, बहालमा बस्नेहरूलाई व्यवस्था गर्ने, के तीन तहको सरकार तीन तले घर हुनेहरूको मात्रै हो सभामुख महोदय? म सभामुख मार्फत सबै तहका सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म सामानमा प्राइस ट्याग टाँसे जस्तो घरको भित्तामा भाडा दर टाँस्नुपर्छ त भन्दिनँ, तर बस भाडा तोकिए जस्तै घर भाडा, कोठा भाडाको पनि वैज्ञानिक मापदण्ड बनाउनै पर्छ। धन्यवाद।